रसुवा। सो आज चाहिँ हामी रसुवा आएको, रसुवाको यहाँ राम्चीमा आइपुग्यो। यहाँ चाहिँ अनि वेदर क्लियर रहेछ कि आज चाहिँ। क्लियर त के भन्नु, त्यति धेरै क्लियर पनि होइन। सो त्यहाँ चाहिँ हाम्रो भाङ्गे झर्ना, भाङ्गे झर्ना त्यहाँ छ। अनि त्यो दृश्य चाहिँ हेरेर यसो जुम गरेर हेर्दा चाहिँ यस्तो देखिने रहेछ ल। अनि यहाँ चाहिँ राम्चे छ। सो हामी यति यहाँ रेस्ट गरेर एकछिन यसो हेरिरहेको, सो बबाल देख्ने रहेछ ल। अनि उता त गर्मी छ, यहाँदेखि उता चाहिँ अब पानी पर्न पनि सक्छ, जाडो जाडो हुन्छ। बाल त्यहाँ चाहिँ एक दिन जानुपर्ने छ। यस्तो वेदर चाहिँ ल, यस्तो दामी पारामा यहाँबाट बसेर हेर्दाखेरि चाहिँ हाम्रो रसुवाको भाइरल ठाउँ भाङ्गे झर्ना, त्यहाँ हुँदै माथिल्लो साइडमा जाने बाटो त्यहाँ रहेछ, त्यो गाउँ हुँदै जाने रहेछ होइन, उहाँ तलबाट रहेछ। सो त्यहाँ नि एउटा झर्ना रहेछ, उहाँ तल नि एउटा झर्ना, झर्नै झर्ना रहेछ ल, बब्बाल देखिने रहेछ। सो त्यो चाहिँ यस्तो ल, यो हो नि त दृश्य, बब्बाल देख्ने रहेछ। सो हामी यहाँबाट अब लाग्छु है। सो ग्राङ्गो डाँडामा, यो चाहिँ ग्राङ्गो डाँडामा आएर बसिरहेको, वेदर खुले छैन यता चाहिँ, यहाँबाट देखिने वेदर चाहिँ यता चाहिँ बब्बाल देखेछ ल, यत्तिकै ल। यता यहाँबाट पनि भाङ्गे झर्ना चाहिँ हेर्न मिल्थ्यो, तर वेदरले गर्दा देखिनँ, काम नै लागिरहेछ लाग्न चाहिँ। अनि हाम्रो साथी अनि यहाँ मान्छे आउने रहेछ, यो चाहिँ के पार्क बनाउनु होला। टिकटक स्टारहरू यहाँ चाहिँ हाम्रो यता द्राङतिरको बहिनीहरू होला, टिकटक बनाउँदै नाचिरहेको रहेछ। नाच नाच, त्यही हो, बबाल देखिने रहेछ यो ठाउँ नै होइन। यो बहिनीहरू चाहिँ सबै नाचिरहेछ। लजायो के हो बहिनीहरू? नलजाऊ, नाच नाच। त्यही नै हो, हाम्रो चाहिँ बाइकहरू त्यहाँ राखेर अब लाग्नुपर्ने हुन्छ। वेदर हल्का खुल्यो भने उता ल बल्ल हल्का देख्यो है यहाँबाट बाङ्गे झर्ना चाहिँ। खासै राम्रो चाहिँ देखेको छैन, हल्का देख्ने रहेछ उहाँ तल। यस्तो बबाल, यो क्यामेरामा चाहिँ नदेख्ने रहेछ, यो आँखाले चाहिँ यस्तो आँखाले चाहिँ बबाल देखिने देख्यो भने म एउटा यसो एक राउन्ड चाहिँ मारेर देखाउँछु है त। सो वेट गरौँ। ल बबाल खुल्दै आयो त, यस्तो सफा भयो ल बबाल। त्यहाँ हो, त्यहाँ चाहिँ हाम्रो रसुवाको एउटा भाइरल ठाउँै हो। एकैछिनमा बादल, एकैछिनमा खै त फेरि आइगयो। एकछिन सफा भएको थियो, एकछिन सफा भयो भने म चट्ट देखाउनु पऱ्यो भनेको। सो वेट गरौँ है त। ल यहाँबाट देख्ने यति वेदर खुल्यो नि क्या, वेदर खुल्यो भने चाहिँ बबाल देखिन्थ्यो, नदेख्ने रहेछ वेदर नखुलेर होला। ल यता बहिनीहरू बब्बाल नाच्दै खुल्यो है वेदर, खुल्यो खुल्यो खुल्यो, तर त्यहाँको झर्ना चाहिँ देखेन। वेदर चाहिँ यस्तो बबाल, त्यहाँ तल मैलुङहरू पनि देख्ने रहेछ। ल यत्तिको सफा। यहाँ कुकुर सोल्टी पनि झर्ना हेर्न आएको रहेछ। झर्नै झर्ना ल, त्यहाँ पनि रहेछ, त्यहाँ पनि रहेछ, त्यहाँबाट तल नि यस्तो बबाल। ल मित्रको पनि फोटो खिच्नु पऱ्यो भने भनिदिइहाल। ल त्यही हो है। सो ठाउँ चाहिँ वाह, मेरो पनि फोटो भिडियो चाहिँ खिच्नै पर्ने भयो यहाँ त, यस्तो बबाल ठाउँ छ अनि। ग्राङ्गो डाँडामा आएर रमाइलो गरिरहेको छु।
फाइनली ल वेदर खुलेर यस्तो बबाल देखेछ कि यो चाहिँ ग्राङ्गो डाँडाबाट। ल अघि उता राम्चेबाट हेर्दा भन्दा यहाँबाट चाहिँ राम्रो देखेछ। सो वेदर खुलेपछि चाहिँ त्यो बाटो पनि आजभोलि त्यो के अरे त्यो अलिकति हिलो ऊ होला क्या पानी परेपछि। सो त्यो चाहिँ यस्तो बबाल देखेछ ल। फेरि छेकिहाल्यो, कस्तो हुस्सु रहेछ, कति चाँडो।